अनि एभ्री त्रैमासिक 10 हप्तामा 7 हप्ता चाहिँ हामी पढाउँछौँ।
यहाँ चाहिँ मैले विशेष गरी गर्ने भनेको चाहिँ बच्चाहरूलाई कल्चरल डान्स।
हेलो एन्ड नमस्ते गाइज, आज चाहिँ फेरि म यहाँ पौन्समा आएको छु। यहाँ चाहिँ तपाईँको शब्दमाला स्कुल छ यहाँ नेपालीहरूको लागि र विदेशीमा रहेर पनि नेपालीहरू भाषाहरू बच्चाहरूको लागि संस्कृति हैन सिक्नु एकदम इम्पोर्टेन्ट छ र त्यही भएर पनि नेपालीहरूले यहाँ अस्ट्रेलियामा बसेर नेपाली स्कुलहरू खोलेको छ र एभ्री विकेन्ड तपाईँको चाहिँ यहाँ क्लास हुने गर्छ, नेपाली क्लास लिने गर्छ। र त्यसै गरेर तपाईँलाई चाहिँ म शब्दमाला द पोन्समा तपाईँलाई म देखाउँदै जाँदैछु र त्यहाँका एक दुईजना साथीहरूलाई पनि म कुरा गरेर तपाईँहरूलाई म देखाउँछु एक्ज्याक्टली तपाईँको चाहिँ यो शब्दमालाको पर्पोज के हो र यसले के गर्छ र यसले को उद्देश्य के हो र थप जानकारीलाई तपाईँलाई म देखाउन जाँदैछु। ल let's go guys, तपाईँलाई म देखाउन जाँदैछु। Let's go. Vishnu sir hello भन्नुहोस्।
Hello,
Welcome to my vlog. So हाम्रो विष्णु सर अहिले हाम्रो एकदमै चिरपरिचित हुनुहुन्छ, रियल इस्टेट एजेन्टमा हुनुहुन्छ उहाँ पनि होइन। के हो सर, अहिले मैले भ्लग स्टार्ट गरेको छु होइन, अनि म यहाँ सरहरूलाई यसो देखाएर अनि यसो नेपालीहरू नेपाली स्कुलहरू गर्छु हो।
ठिक छ, कन्टिन्यू गर्नु। मेरो लास्ट म कुरा गर्छु एकछिनमा, मेरो अपोइन्टमेन्ट छ।
ल हस् सर। र हेर्न सक्नुहुन्छ तपाईँले यो चाहिँ डिफ्रेन्ट नेसनालिटीको हो, यो श्रीलङ्कनको होला चाहिँ। Hello guys, hey, this for Sri Lanka, right? Okay, this is same language school upstairs.
Yeah.
I'm from Nepal, Nepalese. I'm doing vlogging because I'm doing vlogging for the want to tell more about the Nepalese. So this is for Sri Lanka, right? Is anyone you want to speak up? Do you want to say anything about Sri Lanka language? Okay, it's okay. No, no pressure. Okay, guys. No worries. यो चाहिँ तपाईँहरूको यो पुरै स्कुल हो, यो हाई स्कुल र प्राइमेरी स्कुलको लागि पोन्सको लागि छ। स्कुल ठुलो छ यो स्कुल, तपाईँको यो म्यासिभ छ, तपाईँले देख्न सक्नुहुन्छ ग्राउन्डहरूदेखि लिएर अब Australian school well equipped well structure गरेर बनाएको हुन्छ। लामो छ, तपाईँले टाढासम्म छ तपाईँको स्कुल चाहिँ। हरि सर के छ, आराम हुनुहुन्छ? हजुर सर, आराम हुनुहुन्छ?
म चाहिँ आज पहिलो प्यारेन्ट्स सन्दमालामा इस्टर्नबाट उहाँलाई welcome गर्दैछु म।
राम ए हो, ओके, ए ओके, ठिक छ। हरि सर आउनु भएको छ, नमस्कार।
नमस्कार।
अनि
ओ ल, welcome welcome welcome.
है आज नेपाली स्कुलको यसो भ्लग बनाएर अनि अरूहरूलाई पनि यसो जानकारी गराउनु पऱ्यो नि त, किन कतिजना प्यारेन्ट्सहरूलाई थाहा छैन होइन, नेपालीहरूले यसरी एभ्री विक यसरी यति मिहिनेत गरेर एउटा कम्युनिटी एउटा चाहिँ नेपाली ल्याङ्ग्वेज संस्कृति बचाउन यसरी गरिरहेछ।
ओ ल, धन्यवाद। ए अँ, त्यो त गर्नु पऱ्यो। हो,
र I want to होइन एउटा मिटअप गर्नलाई
नेपाली स्कुलमा तिमीले इङ्ग्लिस टिचर भेट्यो आज।
हाम्रो सोमनाथ सरलाई म के छ, के भन्छ?
म के भन्छु भनेदेखि नेपाली हामी जहाँ गए पनि, जुन देश गए पनि, जहाँ बसे पनि, जहाँ सेटल भए पनि हामी नेपाली हो टु the core.
हजुर
त्यो भएको भएर चाहिँ जहिले पनि नेपाली भाषालाई चाहिँ एकदमै धेरै प्राथमिकता दिनुपर्छ। अङ्ग्रेजी बोल्छौँ हामी, तर नेपाली भने नेपाली हो। हामी सधैँभरि नेपाली हुन्छ, जिन्दगीभरि नेपाली हुन्छ।
सन्ततिहरू, हाम्रो बच्चा, हाम्रो सन्तानहरू, साथीभाइ, कम्युनिटी एउटा एकदम राम्रो बनाउनुपर्छ।
ओके ओके
त्यही भन्न चाहन्छु म।
ओके।
नेपाली चाहिँ एकदमै,
एउटा सुनिरहेको थियो नि, एकचोटिको नेपाली सधैँको नेपाली भन्नुहुन्छ भन्छ होइन, के यो कतिको हो यो?
यो एकदमै सही कुरा हो। हामी एउटा 1971 को गीतै छ नि, जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त हाम्रो नेपाली हो, मन नेपाली हो, तन पनि नेपाली हो।
ओके। सानो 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 दुई दुई कुरा यसो लाइन
होइन, यो चाहिँ कसरी मिल्दैन भने म अहिले सिङ्गरको अगाडि बसिरहेको छु।
ए ठिक छ। उहाँ फेरि एकदम राम्रो नाच्नुहुन्छ साथीहरू, हाम्रो समाज साथी चाहिँ एकदम राम्रो नाच्नुहुन्छ है। उहाँको एकदमै यो हिडन ट्यालेन्ट चाहिँ तपाईँलाई पनि म अलिकति रिभिल गरिदिन्छु। उहाँको चाहिँ अलिक छुट्टै खालको के उहाँको जोस, तपाईँले एनर्जी तपाईँले देख्नु भएको छैन डान्समा, तपाईँले कुन दिन तपाईँलाई म देखाउँछु होइन चाँडै नै। उहाँको यो चाहिँ एकदम हिडन ट्यालेन्ट भनौँ उहाँको चाहिँ होइन। अनि उहाँलाई मैले हाम्रो साथीलाई पनि मैले आफ्टर लङ टाइमपछि भेटेको होइन। अब हुन त अब म पनि आइरहेको हुन्छु यतातिर, तर म खासै भेट्न पाएन। ठ्याक्क भ्लगमा यो आज भ्लगको बेलामा ठ्याक्कै कोही छैन यसरी भेट्ने लेखाएर रहेछ, एकदम खुसी लाग्यो, खुसी लाग्यो।
भ्लगमा कोइन्सिडेन्टली भेट्यो है, भेट्ने लेखेको रहेछ, त्यही भएर भेट्यो। हामी जतिको छोराछोराहरू यहीँ पढ्छ, छोराछोरीहरू यहीँ पढ्छौँ, नेपाली पढ्छौँ। हाम्रो नेपाली चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण छ यो। त्यही भएर नै हामी नेपाली स्कुलमा छौँ। सबै कम्युनिटीमा सबै आफ्नो नेपालीहरू भेटघाट हुन्छ यहाँ। त्यो भनेको हामीलाई धेरै ठुलो कुरा हो।
ओके, सम्राटलाई एउटा कुरा भने यो यस्तो भएको हुनाले चाहिँ एउटा प्यारेन्ट्स र बच्चालाई कतिको उ भएको जस्तो लाग्छ यो एउटा चाहिँ कम्युनिकेसन गर्न कतिको चाहिँ सजिलो भएको छ कि अथवा के को यस कम्युनिकेसनको लागि हो कि एउटा फिलिङ्स हुनको लागि के को लागि हामीले चाहिँ गरिरहेको छ यो?
यहाँ एउटा ग्यादरिङ गर्ने ठाउँ हो, ठुलो कुरा हो। यसमा यो चाहिँ एकदमै राम्रो क्वेसनको, यस प्रश्नको उत्तर चाहिँ के हो भने यसले चाहिँ एकदमै ठुलो स्ट्रङ बन्ड, अब लाइक एकदम दुईजना प्यारेन्ट्सभित्र बिचको मात्रै भएन कि प्यारेन्ट्स प्लस आफ्नो चिल्ड्रेन होइन, आफ्नो सन्तान बिच एकदमै धेरै नेपाली एउटा आत्मसम्मानदेखि लिएर आफ्नो आत्मसम्मान पनि बन्यो, डिग्निटी। अब त्यो नेपालीमा भन्न एक्ज्याक्टली आएन मलाई, तर एउटा बन्ड के त्यो नेपालमा घरमा गएपछि नेपालीहरूको मेरो नेपाली कम्युनिटी छ, यिनीहरू हामी मिल्नुपर्छ, हामी एकअर्कालाई रेखदेख गर्नुपर्छ भन्ने कुरा चाहिँ यो नेपाली स्कुलले पनि यो एकदमै ठुलो रोल प्ले गरेको छ। र त्यसमाथि यो सँगसँगै चाहिँ हामी जस्तो प्यारेन्ट्सहरू जुन चाहिँ हामी we been for long time होइन, हामी यत्रो धेरै वर्षदेखिको हामी साथीभाइहरू भेटघाट हुने, चिनजान हुने, हाई हेलो गर्ने र बच्चाहरू पनि ग्यादरिङ गर्ने, बच्चाहरू हाम्रो बच्चाहरू उहाँको बच्चाहरूसँग सब मिलजुली गरेपछि नेपालको जस्तै इन्भाइरोमेन्ट भयो कि नेपालमै जब हामी स्कुलमा पढे जस्तो फिल भइरहेको छ कि हामीले मिस हुन्छ एभ्री डे, हामी नेपाल मिस हुन्छ हाम्रो लागि होइन।
हो, लङ टाइम भयो छ, डेफिनेटली, एब्सोल्युटली। हो हो
तर यहाँ आउँदाखेरि नेपाल मिस हुँदैन कि, किनभने यो सराउन्डिङदेखि लिएर बन्डिङदेखि लिएर यो बच्चाहरूसँग खेलेको देख्दाखेरि प्यारेन्ट्स पनि त्यत्तिकै मिल्छ। हामी चिया खान जान्छौँ भेटेर होइन, यसो कहिलेकाहीँ कफी खान जान्छौँ, त्यो भनेको धेरै ठुलो कुरा हो।
हो हो,
त्यही भएर यो चाहिँ मेरो लागि चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो र सायद तपाईँलाई पनि त्यही नै होला होइन। त्यही भएर म चाहिँ यो कुरा चाहिँ ह्यान्ड्स डाउन 100% ट्रु कुरा हो यो चाहिँ।
तपाईँ भन्नु पर्दैन। हो हो हो। मैले एउटा कुरा देखेँ एउटा है, मैले हामी नेपाली जति भन्नुहुन्छ नि प्यारेन्ट्सहरू चाहिँ नेपाली चाहिँ सकेसम्म नबोल्नु र इङ्ग्लिस मात्र बोल्नु भन्ने प्यारेन्ट्सहरूलाई के भन्नुहुन्छ?
त्यो चाहिँ तपाईँले मलाई कस्तो दुविधामा पार्नुभयो भने मेरो चाहिँ धेरै नै इङ्ग्लिस आउँछ, धेरै छ
किनभने चाहिँ मैले मेरो आफ्नै साथीहरू पनि कतिजना छ होइन, मैले नेपाली स्कुलमा बोल्नुपर्छ र प्लस नेपालीहरू गर्नुपर्छ भन्दाखेरि होइन अब उनीहरूलाई बोल्नै मन लाग्दैन अथवा चाहिँ होइन कम्फर्टेबल हुँदैन भन्ने जस्तो खालको होइन स्टेटमेन्टहरू आउँछ, के छ?
त्यो। यसको उत्तर चाहिँ के छ भनेदेखि हामी नेपाली शुद्ध नेपाली बोल्न एकदमै गाह्रो हुन्छ हामीलाई। हामी नेपालमा हुँदाखेरि पनि हामीलाई गाह्रो हुन्थ्यो, यहाँ मात्र आएर होइन, किनभने हामी धेरै आगन्तुक शब्द बोल्छौँ, इन्टरनेसनल डेरिभेटिभ भएको शब्दहरू बोल्छौँ। यो एकदम यो हरेक वाक्यमा भनौँ न, अब सेन्टेन्समा इङ्ग्लिस त्यो आएकै हुन्छ। त्यो गर्न एकदमै शुद्ध बोल्न एकदमै गाह्रो छ। तर यसको मिनिङ यो होइन कि हामीले नेपाली पनि इक्जाम दिएकै हो, जाँच दिएकै हो, परीक्षा दिएकै हो होइन।
हो हो
नेपाली हामीलाई बोल्न आउँछ, बोल्न पऱ्यो भने हामी नेपाली, हाम्रो जे भयो नि हाम्रो कोर भनौँ नि, हाम्रो मन मस्तिष्क तनदेखि नै सबै नेपाली भएको भएर चाहिँ नेपालीलाई जगेर्ना गर्नुपर्छ, नेपाली भाषालाई, नेपाली आफ्नो आइडेन्टिटीलाई होइन, आफ्नो त्यो चाहिँ हाम्रा मात्रै होइन कि हाम्रो आउने आउने सन्ततिहरू सबै सन्तानहरू जति बच्चाहरू यहाँ छन् उनीहरूलाई चाहिँ एकदमै एकदम महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
हो, सही कुरा एकदमै है। अघि हाम्रो समाजले भने जस्तो आफ्नो भाषा संस्कृति जगेर्ना गर्नुपर्छ र यसको लागि चाहिँ कसो हुन्छ प्रिजर्भ गर्नु पऱ्यो, जता गए पनि जे गरे पनि आफ्नो भाषा र संस्कृति छोड्नु हुँदैन। र अर्को एउटा चाहिँ म लास्ट एउटा सोध्छु, त्यसपछि मैले चाहिँ देखेको होइन प्यारेन्ट्सहरूमा चाहिँ एउटा चाहिँ के देखिरहेको छु भने चाहिँ मैले चाहिँ कति कुराहरू ग्याप देखिरहेको छु कि मैले ग्याप देखिरहेको छु। हुन त अहिले अब धेरै पुस्ताहरू आइसक्यो, अब जेनजी भनेको छ अब होइन, अहिले फेरि अल्फा आएको छ होइन। यसले गर्दाखेरि पनि हाम्रो प्यारेन्ट्सहरूलाई चाहिँ कतिको ग्याप हुन्छ। जस्तो अब हामी त अब प्रायः जस्तो होइन, अब तपाईँको भाषा नै हो मेन कुरा, तर कतिजना चाहिँ त्यो ग्याप देखेको कुरा चाहिँ यो नेपाली भाषाले चाहिँ कतिको फुलफिल गर्ला त?
यो ग्याप भन्ने नै हुँदैन जब नेपाली भाषा के अरे प्रयोग गर्यो भने। ग्याप भन्ने कुरो चाहिँ कुन बेलामा हुन्छ भनेदेखि जो ग्याप भन्नुको अर्थ तपाईँ कम्युनिकेसन ग्याप भन्नुभएको सायद।
हो हो
कम्युनिकेसन ग्याप भनेको नै कम्युनिकेसन नभएर हुने हो। कम्युनिकेसन भनेको एकदमै इम्पोर्टेन्ट हो। जस्तै हामी अहिले कम्युनिकेट गरिरहेको छौँ लिटरली, हामी अहिले दुईजना वार्ता गरिरहेको छौँ भनौँ, हामी एक्कासी भेट्यो, हाम्रो ब्लगमा भेट्यो, कुरा गरेर, यो भनेको ठुलो रोल कुरा हो।
हो हो हजुर।
यसले कम्युनिकेसन, यो कम्युनिकेसनले चाहिँ धेरै नै इम्पोर्टेन्ट हो। जस्तै अब फर इक्जाम्पल यता मेरो बाबुलाई देखाउँछु ल, जस्तै मेरो बाबु यहाँ भयो होइन, यहाँ बाबु यो सानो मेरो पुस्तामा छ यहाँ। अब यो सानो छ, ऊ लुक लुक क्यामेरा क्यामेरा हेर, Say hello, Say hello.
Say hello. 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 Hello.
ल अब यो सानो बच्चालाई पछि नेपाली, अब यसले इङ्ग्लिस मात्रै बोल्छ होइन, अब यसलाई नेपाली पछि गएर बाबुले बोल्नु पऱ्यो भने त यसले घरमा सबै बुझ्छ नि त, किनभने उसको दाइसँग आएर यहाँ अहिले नेपाली स्कुलमा क्लासमा पढिरहेको छ। त्यो भएपछि उसलाई यो यत्तिकै एउटा इन्डिरेक्टली डिरेक्टली मोरल बुस्टर पनि भयो र उसलाई नेपाली पढ्नुपर्छ, नेपाली स्कुल जानुपर्छ भन्ने हुन्छ। अनि अर्को कुरो के भनेदेखि यिनीहरू हरेक सन्डे बिहान बिहान उठ्ने बित्तिकै नेपाली स्कुल भन्छ कि, we have to go to Nepali school भन्छ होइन, इङ्ग्लिसमै भन्छ तर नेपाली स्कुल भन्छ भनेर चाहिँ होइन।
हजुर हजुर
त्यो भनेको त हामीलाई त ठुलो गर्वको कुरा हो कि विदेशमा बसेर होइन, हामी विदेशको अब एनआरएन नै भनौँ न एक हिसाबले, यो चाहिँ हामी बच्चाहरूको लागिदेखि मात्र नभएर हामी प्यारेन्ट्सहरू, हामी साथीभाइहरूलाई सबैलाई एकदमै महत्त्वपूर्ण कुरा हो।
हो।
त्यो चाहिँ म त्यही भएर नेपाली यो स्कुलहरू राख्नुमा चाहिँ यस्तोमा चाहिँ म ह्यान्ड्स डाउन एकदमै धेरै धेरै बधाई दिन्छु सबैलाई।
ओके, लास्टमा जाँदा जाँदा मलाई दुई अब चाहिँ छोटो मिठोमा हामी ऱ्यापअप गर्छौँ यो विषयमा चाहिँ। मेरो साथीले के भनिदिनु ल, छोटो जाँदा जाँदा।
छोटोमा चाहिँ के भने मैले फेरि अघि भन्छु, रिइटरेट गर्छु, जहाँ गए जे गरे जता गए पनि हामी नेपाली हो, हामी नेपाली भाषा बोल्नुपर्छ र नेपाली पहिचान बनाउनुपर्छ।
सही।
यति गऱ्यो भने हामी सधैँभरि जुन देशमा गए पनि हामी खुसी हुन्छौँ, सुखी हुन्छ।
Okay, thank you thank you thank you thank you thank you thank you thank you.
त्यही हो। नमस्ते,
Bye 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 sir, bye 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 bye.
bye bye, say bye bye.
ए ल आउनुहोस्, छोटो मिठो कुरा भयो। साँच्चैकै हाम्रो साथीले होइन भने जस्तै जगेर्ना गर्नुपर्छ र पहिचान बनाउनुपर्छ र जहाँ जता बसे पनि आफ्नो भाषा संस्कृतिलाई पहिचान दिनको लागि र कसरी हुन्छ आफ्नो यो त प्रोटेक्ट गर्नुपर्छ भन्ने कुरा हो। एकदमै राम्रो कुरा भन्यो, एकदम राम्रो कुरा भयो यो चाहिँ। हेलो म्याम, म यसो भ्लग बनाउनलाई यसो बच्चा हाम्रो हरि सरलाई सोधेको थिएँ हुन्छ भन्थेँ मैले। खास यसो अरूहरूलाई पनि अरू न्यू प्यारेन्ट्सहरूलाई यसो इन्फर्मेसन दिनलाई थाहा छैन नि कतिलाई, यसो इन्फर्मेसन दिउँ भनेर तपाईँलाई बच्चाहरूलाई यसो पढाएको यसो देखाउनलाई हो। हाम्रो टिचर हुनुहुन्छ है नेपाली म्याम, यसरी सिकाउनु सबिना म्यामले यसरी सिकाइरहनु भएको छ। एकदमै खुसी लाग्छ है बच्चाले यसरी सानो सानो बच्चालाई नेपाली यहाँ बसेर पनि पढिरहनु भएको छ है, अस्ट्रेलियामा बसेर बच्चाहरूलाई।
जमरा, स्याबास। भोलि घटस्थापनाको दिन हरेकको घरमा हामी के बोक्छौँ त? जमरा बोक्छौँ। तिम्रो कजन आउँदैछ, कस्तो रमाइलो। दसैँको लागि आउँदा स्याबास।
Thank you. यहाँ अस्ट्रेलियामा बसेर पनि यसरी होइन नेपाली भाषा यसरी संस्कृतिहरू यसो डान्सहरू गरिरहनु भएको छ, which is really good, very एकदमै यो होइन एकदमै राम्रो कुरा हो यो भनेर अरू मान्छेहरूलाई पनि प्रेरित गर्न एउटा इन्सपायर गर्नको लागि चाहिँ यो खास चाहिँ भिडियो बनाउँदैछु। अनि अरूलाई पनि थाहा हुन्छ नि त, यो त ठुलो कुरा हो यो त खास भने त यसरी अस्ट्रेलियामा बसेर यसरी सिकाउनु भनेको नै not a joke.
हजुर, हो,
अनि हाम्रो हरि सर तपाईँहरूको म भन्छु आजले चिन्नु
ओके, धन्यवाद।
है। खास भने यो त तपाईँले चाहिँ होइन अब त्यो बिटिएस भन्छ नि, अब बिहाइन्ड the scene के हुँदो रहेछ आगे सिकाउनु त्यति त हेर्दाखेरि मात्र सहिलो त छैन, एउटा टिचर भएर अभिभावक भएर कति गर्नु पर्दो रहेछ भन्ने कुरो त राम्रो कुरा हो नि।
हजुर, त्यही त। हजुर, ओके। सो अब मैले यो स्टेप भयो नि होइन, यो स्टेप भइसक्यो। त्यो हाम्रो जुन यो तिमीहरूको यो स्टेप थियो नि, वान के अरे sorry, 1 2 and this and this will do it, तर यही स्पटमा बसेर गर्ने, अन्डरस्टुड? मुभ नगर्ने के, बुझ्यो? ल हात समात। I think first beat छोडेर first beat you can leave and second बिटमा चाहिँ you can do दुईटा दुईटा हुन्छ है। This, this and this and this.
Don't you move यता।
गाइज, यो चाहिँ अर्कै क्लासरुम हो नेपालीको। सानो सानो भाइ बहिनीहरू, उनीहरू चाहिँ सायद 4-5 कक्षा, 4-5 वर्ष भयो कि उहाँहरू चाहिँ। हेलो हेलो, यो चाहिँ अर्को भाइ बहिनीहरूको क्लासरुम। यस यहाँ चाहिँ एउटा क्लास भइरहेछ बच्चाहरूको, अनि दुईटा अनि अर्को पनि छ है, तिनवटा। यो पनि क्लासरुम भइरहेछ है। यो चाहिँ ठुल्ठुलो भाइ बहिनीहरूको लागि हो। यो चाहिँ ठुल्ठुलो भाइहरू चाहिँ बच्चाहरू। हेलो, भने चाहिँ तिनवटा क्लासरुम भइरहेको रहेछ यहाँ। यसरी बच्चाहरूको होइन डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको एज क्याटेगोराइज गरेर गर्नुभएको छ सायद। यो तिनवटा क्लासरुम, त्यसपछि यहाँ नेपालीहरूको लागि डान्स यसरी क्लास भइरहेछ। त्यही भएर तपाईँहरूलाई पनि कोही आफ्नो बच्चाहरूलाई, नेपाली बच्चाहरूलाई होइन भाषा सिकाउनु छ र यसरी डान्सहरू सिकाउनु छ भने प्लिज होइन do visit, आउनु होला है। ल यति भयो, अब अर्को तपाईँलाई लान्छु। अहिले चाहिँ अरू नेपाली अब साथीहरू दाइहरू यहाँ बाहिर बसिरहेको हुन्छ। यसरी यसो गरेर अब भेट्न जाउँ। के छ दाइ? नमस्कार हजुर।
नमस्कार।
दाइहरू ठिक छ दाइ? दाइ मैले भ्लग बनाउँदैछु है, welcome to vlog है।
चाहिँ हामी नवीनजी चाहिँ कोअर्डिनेटर भइहाल्नु एकजना म भएँ, अभिषेक भाइ छन् होइन।
हजुर हजुर हजुर। अहिले तपाईँहरू दुईजना कोअर्डिनेटर हो?
हजुर, तिनजना छौँ अहिले चाहिँ।
ए तिनजना हो?
हजुर
ए तपाईँहरूसँग म अलिकता उ गर्छु त अहिले। अनि हो ल हरि सर, ल welcome to the vlog है।
हजुर हजुर, ल thank you sir, thank you for making vlog with the Shabdamala है।
आज हजुर शब्दमालाको उहाँ चाहिँ कोअर्डिनेटर हुनुहुन्छ होइन।
हजुर,
अनि सर शब्दमालाको बारे अलिकति भनिदिनु न, किन हाम्रो अरू साथीहरूलाई कतिलाई थाहा छैन होला।
म यो चाहिँ अब 13-14 वर्षदेखि नै हाम्रो शब्दमाला नेपाली भाषालाई अब दोस्रो पुस्तामा हस्तान्तरण गर्ने गरेर हामी सुरु गरिरहनु भएको थियो। म पनि 2 वर्ष भयो अहिले कोअर्डिनेटर भएर काम गरेको। मेरो बच्चाहरू नि पहिलादेखि आउँथे, म यहाँ आएर काम गरिरहन्थेँ, अब भोलिन्टियर भएर काम गरिरहन्थेँ।
हजुर
त्यसपछि चाहिँ साथीहरूले कोअर्डिनेटर भएर गर्ने भन्नुभयो अनि मेरो छोरी चाहिँ यहीँबाट ग्रेजुएट भयो, अनि उसले यहीँ डान्स सिकाउँदैछ।
हजुर हजुर
मेरो सानो बाबु छ अहिले 1मा पढ्दैछ, यहीँ आएर पढ्छ।
हजुर
प्लस 110जना अरू बच्चाहरू छन्, सबै प्यारेन्ट्सहरूको लगभग 80वटा फ्यामिली हुनुहुन्छ।
हजुर हजुर
अहिले त्यसरी चलिरहेको छ। गभर्मेन्ट फन्डिङहरू हुन्छ अलिअलि, अनि प्रत्येक बच्चाहरूको फी त्यस्तो छ।
हजुर।
अहिले अनि हामी गाला डिनरबाट प्रत्येक वर्ष शब्दमालाको चाहिँ डिसेम्बरमा मनाउँछौँ। अहिले चाहिँ नोभेम्बर 8मा गाला डिनर भनेर सबै 7वटै ब्रान्चबाट जम्मा भएर अब फर्मल कार्यक्रम गर्दैछौँ।
ओके, भनेपछि यो हामी चाहिँ शब्दमालामा चाहिँ एभ्री इयर चाहिँ तपाईँको एउटा गाला प्रोग्राम हुन्छ सर?
एउटा गाला प्रोग्राम हुन्छ।
ओके, त्यो बाहेक अरू पनि प्रोग्राम हुन्छ है सर?
अनि अरू कार्यक्रममा हामीले अब तिज, दसैँ, हाम्रो आफ्नो कल्चरल प्रोग्रामहरू सधैँ सेलिब्रेट गरिरहेका हुन्छौँ।
Okay,
end of term picnic हुन्छ बच्चाहरूको लागि।
हजुर
लास्ट आइतबार चाहिँ सबै बच्चाहरू प्यारेन्ट्सहरूले कहिले चाहिँ हामीले सामान किनेर ल्याउँछौँ प्यारेन्ट्सहरूबाट, कहिले प्यारेन्ट्सहरूले आफ्नै घरमा बनाएर लिएर आउने, पटलक गर्ने भनेर त्यसरी खान्छौँ।
हजुर हजुर।
सबै रमाइलो हुन्छ, त्यसरी चलिरहेको छ। 10जना टिचर हुनुहुन्छ, 10जना टिचर, 3जना डान्स टिचरहरू हुनुहुन्छ, 2जना क्याजुअल, 1जना पर्मानेन्ट हुनुहुन्छ।
10जना टिचर चाहिँ? ओहो, ओके, हो तिनजना देखेँ।
अनि हाम्रो गालाको लागि तयारी भइरहेछ अहिले डान्सको चाहिँ।
ओके, मैले भित्र देखाएको थिएँ मैले। हजुर, राम्रो प्राइस भइरहेको छ।
हजुर, गालाको लागि तयारी छ।
ओके,
हाम्रो 4वटा 5वटा डान्स हुन्छ गालामा चाहिँ। अब सबै शाखाहरूले चाहिँ डान्सहरू, अरू अरू कार्यक्रमहरू लिएर आउँछ, सङ्गीतहरू। अब अहिले हामीले चाहिँ अब ओम कृष्णजी जस्तो मान्छेहरू चाहिँ आएर अब गाउन सिकाउनुहुन्छ, अनि अरू प्यारेन्ट्सहरू हुनुहुन्छ, कोही बजाउन जाने हुन्छ, कोही नाच्न जाने हुनुहुन्छ।
उहाँहरूलाई नै इन्करेज गरेर अब नेक्स्ट इयरबाट चाहिँ हाम्रै प्यारेन्ट्सहरूबाट स्वतःस्फूर्त आएर हामी सिकाउँछौँ, अब यसरी लानुपर्छ भनेर दोस्रो पुस्तालाई कल्चर भाषा चाहिँ हस्तान्तरण गर्ने हिसाबले चाहिँ सुरु चलिरहेको छ।
हजुर, एकदम एकदम राम्रो सर, यो एकदम ग्रेट कुरा हो सर यो होइन, इन्सपायरिङ कुरा हो। र अहिले अब आउने नयाँ कति तपाईँको आमा बुबाहरूलाई यहाँको जस्तै प्यारेन्ट्सहरूलाई, अस्ट्रेलियन प्यारेन्ट्सहरू नेपाली धेरै छ, कतिलाई थाहा नहोला सर शब्दमालाको बारेमा, यसरी होइन तपाईँको बच्चाहरूलाई यसरी ल्याङ्ग्वेज राख्नुपर्छ, यो के को लागि राख्नुपर्छ सर यो ल्याङ्ग्वेज चाहिँ खास?
यो हाम्रो कल्चर ल्याउनु पऱ्यो, नेपालबाट आउने बुवा आमाहरूसँग कुरा गर्नु पऱ्यो, अनि हामी को हौँ, कहाँबाट आयौँ भन्ने कुरो त सधैँ सम्झिरहनु पऱ्यो नि।
हजुर हजुर
त्यसको लागि चाहिँ अब हामी त बोल्छौँ, हामी त अर्को पुस्ता नेपालमा जन्मेर आइयो, यहीँ जन्मिने बच्चाहरू छन्, मेरो बच्चा छन्, हाम्रो ओम्जीको बच्चाहरू सबै छन् नि।
हजुर हजुर
यी बच्चाहरूले पनि हाम्रो कल्चर किन क्यारी नगर्ने? सबैले हजारौँ वर्ष, 500 वर्षदेखिका भाषाहरू आइरहेछन्, नेपाली भाषा पनि किन हामीले यो विदेश भूमिमा आएर सबैले बुझुन्, नेपाली भाषा पनि पढाइ हुन्छ, नेपाली भाषा नि यहाँ कम्युनिकेसनको ल्याङ्ग्वेज छ भनेर।
हजुर
अहिले अब इमिग्रेसन वेबसाइटहरूमा नि नेपाली भाषाहरूको, अब तपाईँको गभर्मेन्ट साइटहरूमा पनि नेपालीबाट बोल्न मिल्ने चिजहरू, ट्रान्सलेटरहरू भएर चाहिँ काम भइरहेछ।
हजुर हजुर
त्यो पनि हो एउटा अब आफ्नै कल्चर हो। हजुरबा हजुरआमासँग नेपालमा कुरा गर्दाखेरि बच्चाहरू नेपालीमा बोलोस्, उहाँहरूले इङ्ग्लिस बुझ्नुहुन्न, त्यो सबै कुराहरूले चाहिँ सबै फाइदामै छ।
हजुर। अनि सर हाम्रो यो चाहिँ हाम्रो प्योरली तपाईँको चाहिँ कम्युनिटीले गरेर रहनु भयो यो?
पुरै कम्युनिटी सबै हाम्रो सबै भोलिन्टियरले गर्ने हो।
हजुर हजुर
म आफै पनि भोलिन्टियर गरिरहेको छु, 2 वर्षदेखि म भोलिन्टियर कोअर्डिनेटर भएर गइरहेको छु।
हजुर
अरू 2जना साथीहरू हुनुहुन्छ, 3जना छौँ।
ओके
प्यारेन्ट्सहरू भोलिन्टियर गर्नुहुन्छ, 3जना 4जना प्यारेन्ट्स प्रत्येक हप्ता, त्यसरी चाहिँ चलिरहेको छ।
हजुर ओके। अनि सर हाम्रो यो नयाँ तपाईँको प्यारेन्ट्सहरूलाई, अस्ट्रेलियन प्यारेन्ट्सहरूलाई कसरी तपाईँको चाहिँ नयाँहरूलाई चाहिँ कसरी तपाईँले इन्सपायर गर्नुहुन्छ? किनभने कतिजना चाहिँ के छ भनेपछि उहाँहरू चाहिँ इङ्ग्लिस आफ्नो छोराछोरी बोल्नुहोस् भन्न चाहन्छ, किनभने चाहिँ उनीहरू त इङ्ग्लिस बच्चाहरूले इङ्ग्लिस बोल्दाखेरि उहाँहरू होइन अब दङ्ग पर्नुहुन्छ। अब उहाँहरू त नेपाली बोल्दाखेरि भन्दा नि तपाईँले इङ्ग्लिस बोल्दाखेरि तपाईँको त ओहो मेरो छोराछोरीले इङ्ग्लिस बोल्यो भन्ने हुन्छ, उहाँहरू त्यसमा खुसी हुनुहुन्छ।
होइन, त्यो
तपाईँ कसरी चाहिँ अब यो नेपालीको लागि नयाँहरूलाई चाहिँ कसरी तपाईँ चाहिँ प्रेरित गर्नु, अब तपाईँ शब्दमाला हामी छौँ भन्नलाई कसरी चाहिँ उहाँलाई प्रेरित गर्नुहुन्छ एकचोटि भनिदिनुहोस् त के छ?
हो, त्यो राम्रो हो होइन। अब कम्युनिकेसनको ल्याङ्ग्वेज यो देशमा त्यही नै चल्छ, तर बच्चाहरूले घरमै इङ्ग्लिस बोल्नु पर्दैन।
हजुर
स्कुलमा गएपछि बच्चाहरूको दिमाग एकदमै चाँडै क्याच गर्छ, त्यो भएर स्कुलमा गएपछि उनीहरूले सर्लक्क इङ्ग्लिस बोल्न सिकिहाल्छन्, त्यो केही पनि फरक पर्दैन, यहाँको कम्पिटिट गरेर बोल्न सक्ने हुन्छन्।
हजुर हजुर
तर नेपाली भाषा चाहिँ ढिलो भयो भने सिक्न गाह्रो हुन्छ। त्यही भएर सानै बेलामा इङ्ग्लिस घरमा पनि बुवा आमाले इङ्ग्लिस बोलिदिनु भयो भने कम्युनिकेसन गर्न त्यो त सजिलो होला, तर हजुरबा हजुरआमासँग अब भोलि उनीहरूले चाहिँ यस्तो शब्दमाला रहेछ, म त्यहाँ गएको रहेछु, तर मेरो बुवाहरू निकालिदिए, मैले पनि बोल्न सक्थेँ, 17, 18, 20 वर्ष भएपछि मलाई पनि दोस्रो ल्याङ्ग्वेज बोल्न आउँथ्यो भनेर त्यो हुन्छ।
हो
अनि अहिले अब साइन्सले पनि भनिरहेको छ, दुईवटा ल्याङ्ग्वेज पढ्नेको बच्चाहरू चाहिँ सार्प माइन्डेड हुन्छ होइन, धेरै मल्टी ट्यालेन्टहरू हुन्छ भनेर भनिरहेको छ, अब रिसर्चहरूले देखाइरहेको छ।
हो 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 एब्सोल्युटली सर।
त्यो पनि एउटा फाइदाको कुरो छ। हाम्रो कल्चर त ल्याउनु नै छ, हामी त अब कहाँबाट आयो भन्ने थाहा छ, नेपाली भाषा संसारमै चिन्छन् अहिले होइन।
हो हो
अब यहाँ पनि अहिले हामीसँग फेसबुक पेज छ शब्दमाला भनेर, त्यहाँ गएर अब फलो गर्न सक्नुहुन्छ, अनि त्यहाँबाट हामीले म्यासेज गर्न सक्नुहुन्छ। The पोन्स शब्दमाला भन्नुभयो भने त्यहाँ देखिन्छ शाखाहरू कहाँ कहाँ छन् भनेर।
ओके सर, यो पोन्सको यो तपाईँको यो चाहिँ तपाईँको शब्दमाला चाहिँ तपाईँको पोन्स मात्र भएन, त्यसै गरेर तपाईँको यो शब्दमाला कति ठाउँमा छ सर अस्ट्रेलियाभरि?
सात ठाउँमा छ हाम्रो न्यू साउथ वेल्समा अहिले चाहिँ, न्यु क्यासलदेखि पेन्डिससम्म होइन, अनि ग्रान्डभिलमा छ, मक्वारीफिल्डमा, त्यसपछि गएर वाइतारामा गएर हामी 7वटा ब्रान्चहरू छौँ।
7 ठाउँमा छ है। ओके हजुर हजुर ओके, यो डेफिनेटली यो बढ्ने क्रममै होला यो होइन?
बढ्ने क्रमै छ हाम्रो। हामी हुँदाखेरि हामी 5औँमा थियौँ, अनि त्यसपछि गएर न्यु क्यासलमा सुरु भयो, 7औँ, छैटौँ, 7, अनि त्यसपछि 7औँ भएर अहिले पेन्डिथमा नेपालीहरूले नै चलाउनु भएको छ।
ओके हो ओके
अब त्यहाँ भर्खर यो वर्षबाट मात्रै सुरु भएको, लास्ट गएको वर्षमा लास्ट टर्ममा सुरु गर्नुभयो। अहिले उहाँहरूकोमा 50-60 जना बच्चाहरू छन्, राम्रो छ, बच्चाहरूले खुसी हुनुहुन्छ त्यहाँको वरिपरि प्यारेन्ट्सहरू पनि।
ओके हजुर। भनेपछि यो अब कति कति वर्षको बच्चा चाहिँ यहाँ जोइन गर्नु पायो सर यहाँ?
यहाँ स्कुल सुरु भएपछि हुन्छ अब जोइन गर्नलाई, अब 4.5 वर्ष चाहिँ हुनुपर्छ।
हजुर ओके
अब गभर्मेन्टको रुल्सहरू पनि छ बच्चाहरूले ल्याएर कम्युनिटी ल्याङ्ग्वेजहरूमा पढाउनलाई। न्यू साउथ वेल्समा मात्रै 84 ल्याङ्ग्वेजहरू चाहिँ सेकेन्ड ल्याङ्ग्वेज पढाइ हुन्छ यसरी कम्युनिटी स्कुलबाट, त्यसमा नेपाली पनि एउटा हो होइन।
ए ओके ए
अब government NSW federation of second ल्याङ्ग्वेजले हामीलाई बोलाउँछ, इन्फर्मेसनहरू दिन्छ, अनि हामी जान्छौँ। म पनि पोहोर गएको थिएँ, गएर त्यहाँबाट धेरै इन्फर्मेसनहरू थाहा भयो होइन, कति इम्पोर्टेन्ट छ सेकेन्ड ल्याङ्ग्वेज, कति इम्पोर्टेन्ट छ यो कन्ट्रीमा भन्ने कुरो त्यस्ता चिजहरूमा थाहा हुन्छ।
हजुर ए नेटवर्क बढ्यो हो। हजुर एकदम मिठो कुरा गर्नुभयो हाम्रो हरि सरले है।
ल ओम किशनजीले आउनुभयो होइन, यति समय दिएर हामीलाई बोल्ने मौका दिनुभयो, ल धन्यवाद सर है।
यो मलाई यसको लागि Thank you sir.
ल।
अब।
छोटो मिठो जहाँ जाँदा तपाईँले के भन्नु सक्नुहुन्छ, किनभने चाहिँ साथीहरूलाई कतिलाई होइन आफूलाई मन लागेको कुराहरू तपाईँलाई भन्नु मन लागेको शब्द के छ?
नेपाली कम्युनिटीमा हामी कल्चरल प्रोग्रामहरू गर्छौँ होइन, बच्चाहरूलाई सिकाउने, कल्चरल ड्रेस लगाएर ल्याउनुहोस्, बच्चाहरू ट्रायल गराउनुहोस्, हेर्नुहोस्। तपाईँलाई थाहै हुँदैन घरमा बसिराखेपछि बच्चाले सेकेन्ड ल्याङ्ग्वेज इन्ट्रेस्ट गर्छ कि गर्दैन। नेपालीहरू नै साथी हुन्छन् यहाँ, 100 110जना बच्चाहरू छन्, डिफ्रेन्ट ल्याङ्ग्वेजहरू हुन्छ।
हजुर
घरमा प्यारेन्ट्सहरूसँग बोल्नुभन्दा साथीहरूसँग चाँडै सिक्छ बच्चाले, अभियसली त्यही हुन्छ। त्यो भएर लिएर आउनुहोस्, आउनु हेर्नु, यहाँ प्यारेन्ट्सहरूको सँग इन्टरेक्ट हुन्छ, साथी हुन्छन् प्यारेन्ट्सहरू पनि, बच्चाहरूले नयाँ खालको साथी बनाउँछ, स्कुलभन्दा बाहिरको हुन्छ, अलिकति हाम्रो कल्चरल साथीहरू हुन्छ।
हजुर हजुर, एकदम thank you sir, thank you very much है तपाईँले समय दिनुभएकोमा र एकदम मिठो कुरा भयो तपाईँसँग। Thank you very much sir, Hari sir, thank you, thank you.
Thank you sir, thank you है।
हस् सर। ल अहिले भर्खरै हाम्रो हरि सरसँग मैले कुरा गरेँ, उहाँले एकदम राम्रो कुरा गर्नुभयो होइन। जुन चाहिँ तपाईँको चाहिँ भाषा किन इम्पोर्टेन्ट छदेखि लिएर संस्कृति किन बचाउने, संस्कृति हाम्रो नेपाली संस्कृति बचाउने देखि लिएर यो नृत्यहरू पनि गरेको छ होइन। यो जहाँ जता गए पनि आखिरमा भाषा भनेको एकदम इम्पोर्टेन्ट हो। त्यसपछि बल्ल संस्कृतिको कुरा आउँछ। भाषा भएन भने हामीले आफ्नो संस्कृति आफ्नो परम्पराहरू बचाउनु पनि गाह्रो हुन्छ। त्यो भनेको हामीले जहिले पनि जेनेरेसन वाइज जेनेरेसन हामीले हस्तान्तर गर्नै पर्छ यो होइन। त्यही भएको कारणले गर्दाखेरि आफ्नो बच्चाहरूलाई घरमा राख्नुभन्दा बरु कुनै तपाईँहरूको सबमा पनि होला शब्दमाला अथवा अरू कुनै तपाईँको नेप्लिज एसोसिएसन कुनै एउटा चाहिँ अर्गनाइजेसन होला, उहाँहरूको ठाउँमा होइन कुन एउटा चाहिँ गएर चाहिँ नयाँ प्यारेन्ट्स अस्ट्रेलियन विदेशमा बस्नुभएको अस्ट्रेलिया नेपाली आमा बुबाहरूलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज आफ्नो छोराछोरीहरूलाई आफ्नो मातृभूमि नेपाली भाषा चाहिँ सिकाउनु होला होइन। साइन्सले पनि अघि भन्नुभएको जस्तै साइन्सले पनि भन्नुभएको छ, यदि दुईवटाभन्दा बढी ल्याङ्ग्वेज सिक्ने मान्छे चाहिँ बच्चाहरूलाई उनीहरू ट्यालेन्ट नै हुन्छ, उनीहरूको चाहिँ होइन तपाईँको चाहिँ उनीहरू चाहिँ फ्युचरमा धेरै कुरा राम्रो गरेकै छ। त्यही भएको कारणले आफ्नो नेपाली भाषा सिक्नुहोस् होइन, सिकाउनुहोस्। र कसैको त तपाईँको बाजे होइन, हजुरआमा हजुरबुबाहरू नेपालबाट आउनुभएको होला, उहाँबाट तपाईँहरूले सिक्नु भएको छ भने राम्रो कुरा हो यो होइन। जसरी पनि सिक्नुहोस्, तर तपाईँको नेपाली भाषालाई माया गर्नुहोस् होइन। नेपाली भाषालाई तपाईँको चाहिँ आफ्नो एउटा होइन इज्जत दिनुहोस् अथवा तपाईँको चाहिँ जगर्ना गर्नुहोस् होइन, प्रोटेक्ट गर्नु एकदम राम्रो कुरा हो। त्यही भएर आफ्नो भाषालाई माया गर्नुहोस् होइन, जोगाउनुहोस्। हाम्रो माया नेपाली भाषा हो। हामी जता जे गए पनि यो मन त मेरो नेपाली हो र एकचोटिको नेपाली सधैँको नेपाली हो। त्यही भएर आफ्नो बच्चाहरूलाई नेपाली भाषा सिक्न र सिकाउन चाहिँ प्लिज प्लिज नबिर्सिनु होला है। किनभने चाहिँ अहिले हरेक नेपालीहरूको पनि डायस्पोरा धेरै बढेको छ। अस्ट्रेलियाभरि लाखौँ तपाईँको नेपालीहरू हुनुहुन्छ र कोही आफ्नो बच्चाहरूलाई चाहिँ कुनै पनि नेपाली भाषाबाट वञ्चित चाहिँ नगराउनु होला। आफ्नो भाषालाई सिकाउनै पर्छ र सिक्नुपर्छ र कसरी हुन्छ आफ्नो मौलिकता बचाउनु हाम्रो यो एकदम जरुरी कुरा हो। हामी जता बसे पनि होइन, चाहे देश होस् चाहे विदेश होस्, आफ्नो भाषालाई माया गरौँ, आफ्नो संस्कृतिलाई माया गरौँ, जगेर्ना गरौँ, त्यही हो। हामीसँग हुनुहुन्छ शब्दमालाको डान्स टिचर हुनुहुन्छ र हाम्रो डान्स टिचरलाई पनि भ्लगमा स्वागत गर्न चाहन्छु। र म्याम हजुरको बारे के भन्नुहोस् न।
नमस्ते, मेरो नाम रेनी हो। म चाहिँ प्रोफेसनली चाहिँ म डिजिटल मार्केटिङ गर्छु, तर एभ्री विकेन्ड स्याटरडे सन्डे के अरे 2 घन्टा जस्तो चाहिँ मैले यहाँ शब्दमालामा मैले आफ्नो समय दिन्छु। अनि यहाँ चाहिँ मैले विशेष गरी गर्ने भनेको चाहिँ बच्चाहरूलाई कल्चरल डान्स, हाम्रो सांस्कृतिक नृत्यहरू मैले सिकाउँछु। हाम्रो शब्दमालामा एकदम साना साना भाइ बहिनीदेखि लिएर हाई स्कुल जाने बच्चाहरू पनि आउनुहुन्छ। सो उहाँहरूलाई मिल्ने सजिलो हुने गरी चाहिँ सकेसम्म नेपाली गीतहरू, नेपाली कल्चरल डान्सहरू चाहिँ मैले सिकाउँदै गरेको छु।
ओके, कस्तो खालको डान्स हजुरले सिकाउनुहुन्छ म्याम?
मैले चाहिँ अब ठुलो बच्चाहरूलाई चाहिँ एकदमै कल्चरल झल्किने डान्सहरू गर्न खोजिरहेको छु। जस्तो अब अहिले यसपालि चाहिँ मैले के भन्छ, झाँगर डान्स भन्ने गराइराखेको छु।
हजुर।
योभन्दा पहिला चाहिँ मैले अब मारुनी डान्सहरू त्यस्तो पनि गराइसकेँ। अब सानो सानो बच्चाहरू छन् भने चाहिँ धेरै जसो लोकगीतहरू त्यस्तोहरूमा चाहिँ गराउँछु, तर स्पेसली नेपाली कल्चरल डान्सहरू नै मैले पिक गरेँ।
ओके ओके। यो तपाईँले भन्नुभयो त्यो मारुनी डान्स, झाँगरी डान्स हाम्रो कति नेपालीहरू दाजुभाइलाई पनि थाहा नहोला, साथीहरूलाई थाहा नहोला, यसो यसको बारेमा भन्नु न, के हो खास यो कस्तो खालको डान्स हो यो मारुनी डान्स, झाँगरी भनेको?
मारुनी डान्स भनेको जहाँसम्म as far as I know Maruni dance चाहिँ हाम्रो तामाङ जाति गुरुङ जातिहरूको नाच्ने डान्स हो जस्तो थियो क्या।
हजुर
अनि त्यसपछि झाँगर डान्स भनेको चाहिँ हाम्रो कुनमा हो मैले बिर्सेँ,
हजुर।
कमन I went blank.
त्यस नेपालीको
नेपालीको त्यो सौरातिरको के अरे उहाँहरूको थारूहरू, यस थारूहरूको नाच हो, जुन चाहिँ मैले अहिलेसम्म जति पनि कल्चरल डान्स गरेँ लोकगीतहरूमा, लोक डान्स गर्दाखेरि लोकनृत्यमा चाहिँ त्यो खासै देखिएको चाहिँ छैन।
थारूहरू? ए थारूहरू। ओके। हजुर
अब यिनीहरूले अब हामीले भन्दा पनि हाम्रो नेक्स्ट जेनेरेसनका बच्चाहरूले गर्दाखेरि चाहिँ सबैजना एकदम के भन्छ रमणीय र त्यो एकदमै त्यो रिमेम्बरेन्स के एकदम इम्पोर्टेन्ट राम्रो देखिन्छ। किनभने सबै पेरेन्ट्सहरूलाई के भन्छ, ए म यो गीतमा त पहिला म आफ्नो बच्चा बेलामा नाच्थेँ, अहिले मेरो बच्चाहरू नाच्दाखेरि चाहिँ उहाँहरू चाहिँ एकदम प्राउड फिल गर्नुहुन्छ, त्यस्तो खालको फिडब्याक चाहिँ मैले पाउँछु होइन। अनि त्यसले गर्दाखेरि चाहिँ इभन बच्चाहरू इन्सपायर नै हुन्छ नाच्नलाई। अनि it's like अब स्कुल आए जस्तो पनि हुँदैन, उनीहरूलाई पढ्ने मात्र पनि नभएर एक्स्ट्रा एडिसनल एक्टिभिटिज हुँदाखेरि चाहिँ उनीहरूलाई आउने मोटिभेसन जस्तो पनि हुन्छ।
हजुर। ओके। अनि हजुरले यहाँ यो डान्स सिकाउनु भएको कति वर्ष भयो म्याम?
अहिले भइसक्यो होला 5-6 वर्ष जस्तो भइसक्यो मैले सिकाइराखेको।
हजुर
हाम्रो चाहिँ शब्दमालामा चाहिँ एभ्री इयर गाला डिनर हुन्छ यो towards the end of the year. अनि त्यसमा चाहिँ गाला डिनरमा चाहिँ हाम्रो यहाँ मात्र यो त हाम्रो पन शाखा मात्रै भयो, तर हाम्रो विभिन्न अरू पनि शाखाहरू हुनुहुन्छ। सबैजना एकै ठाउँमा आएर सबैले आफ्नो आफ्नो तर्फबाट चाहिँ नेपालको सांस्कृतिक कल्चर देखाउने प्रोग्राम गर्छ। अनि त्यसको लागि पनि हामी स्टार्ट फ्रम the year चाहिँ हामी प्रिपेयर गर्छौँ र त्यो बाहेक पनि अरू पनि अपर्च्युनिटिजहरू आउँछ, जस्तै कम्युनिटीको प्रोग्राम्सहरूमा पनि हामीले बच्चाहरूलाई पठाइराखेको हुन्छ भने चाहिँ यो थ्रु आउट the year बच्चाहरूलाई चाहिँ यो डान्स चाहिँ एउटा मात्र मैले चाहिँ डान्स हेर्छु, तर हाम्रो अर्को पोइट्री, गानाहरू त्यस्तो त्यस्तो पनि त्यस्तो कल्चर पनि हामीले चाहिँ सिकाइराखेको हुन्छ।
ओके। हामी विदेशमा बसेको नेपाली प्यारेन्ट्सहरूलाई चाहिँ बच्चाहरूलाई ल्याङ्ग्वेज र तपाईँको डान्स, यो नेपाली डान्सहरू सिकाउनु कतिको इम्पोर्टेन्ट छ म्याम?
इम्पोर्टेन्स भन्नाले चाहिँ अब हामी बाहिर आफ्नो देश छोडेर आइसकेपछि चाहिँ के हुन्छ भने हामीलाई चाहिँ हाम्रो कल्चर चाहिँ हाम्रो नेक्स्ट जेनेरेसनमा चाहिँ पास गर्नलाई चाहिँ त्यो चाहिँ मेन मोटिभ चाहिँ त्यो हुन्छ होइन।
हजुर
तर त्यो गर्दाखेरि बच्चाहरूले अलिकति पनि एकदमै फ्लुएन्ट हुनु पर्दैन, तर अलिकति पनि आफ्नो स्पेसली आफ्नो ग्रान्ड पेरेन्ट्सहरू, आफ्ना हजुरआमा हजुरबुवाहरू अथवा नेपालमा हुने अभिभावकहरूसँग चाहिँ अलिकति पनि नेपाली बोल्ने र नेपाली डान्सहरू अथवा गीतहरू गाउँदाखेरि चाहिँ उहाँहरूलाई खुसी, त्यो भित्रबाट खुसी हुन्छ। म एज अ प्यारेन्ट मलाई चाहिँ खुसी लाग्छ मेरो बच्चाहरूले मेरो मम्मी ड्याडीसँग चाहिँ नेपालीमा बोलिदिँदाखेरि अथवा नेपाली गीतहरू गाइदिँदाखेरि चाहिँ त्यो अर्कै किसिमको के भन्छ गर्व जस्तो खालको चाहिँ हुन्छ, प्राउड फिल हुन्छ होइन।
हजुर। प्राउड फिल हुने। हजुर, खुसी लाग्छ।
अनि त्यसको लागि सानो कोसिस मात्रै हो। अब यो यहाँ आउँदैमा चाहिँ एकदम नेपालीमा एकदम फरर बोल्न आउँछ भन्न खोजेको अथवा एकदम राम्रोसित नाचिन्छ जस्तो जुन लचक चाहिन्छ त्यो नै हुन्छ होइन कि, तर उनीहरूले इन्ट्रेस्ट मात्रै देखाउनु पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
हो हो, एब्सोल्युटली। अनि म यो सानो कुरा सोध्छु, अब म छुट्याउँछु। अनि जाँदा जाँदै म्याम हजुरलाई चाहिँ के भन्न चाहन्छु, यो नेपालमा बसेको यति धेरै तपाईँ नेपालीमा डायस्पोरा यति धेरै बढिसकेको छ होइन, अस्ट्रेलियाको नेपालीहरू पनि, उहाँ प्यारेन्ट्सहरूलाई चाहिँ तपाईँहरू जुन चाहिँ अब तपाईँले चाहिँ डान्स सिकाउनुहुन्छ एज अ संस्कृतिलाई तपाईँले चाहिँ होइन त्यसरी जगेर्ना एउटा गरिराख्नु भएको छ, तपाईँको त बारे के म्यासेज हो उहाँहरूलाई, उहाँ प्यारेन्ट्सहरूलाई चाहिँ?
पेरेन्ट्सहरूलाई चाहिँ के भन्छु भन्दा यो चाहिँ जस्ट हाम्रो तर्फबाट चाहिँ सानो कोसिस मात्रै हो, सो that हामी विदेशीएका नेपालीहरूले चाहिँ आफ्नो नेपालको कल्चरलाई चाहिँ अलाइभ राख्न सकौँ, बच्चाहरूलाई जति सक्यो त्यति नेपालको कल्चरको बारेमा भन्न सकौँ। जस्तै हुन्छ नि अब त्यो पढाइबाट हुन्छ कि अब कल्चर डान्सबाट हुन्छ कि अथवा उनीहरूलाई चाडपर्वको बारेमा भनेर हुन्छ कि अथवा चाडपर्व नै मनाएर पनि हुन्छ।
हजुर
हामीले यहाँ सानोतिनो होलीहरू पनि मनाउँछ र त्यसको खालि मनाउने मात्रै होइन कि किन गरिन्छ त, यसको पछाडिको मोटिभ के हो त भनेर उनीहरूलाई बारम्बार त्यो शिक्षा दिँदाखेरि चाहिँ उनीहरूले त्यो लिने हुन्छ।
हो,
किनभने सानो बच्चाहरू त काँचो माटो जस्तो हुन्छ, उनीहरू जसै जतातिर ढल्काए त्यतैतिर त्यस्तै कुराहरू सिकिन्छ।
हजुर,
भनेपछि यो एउटा चाहिँ यदि हामीले चाहिँ यो एउटा चाहिँ सानो हाम्रो तर्फबाट, शब्दमालाको तर्फबाट चाहिँ एउटा सानो कोसिस, प्रयास मात्र हो यो चाहिँ।
प्रयास, एउटा कोसिस प्रयास हो। यो चाहिँ हामीले जेनेरेसन वाइज जेनेरेसनलाई चाहिँ एउटा चाहिँ हस्तान्तर गर्ने हो, ताकि हाम्रो संस्कृति नेपालीलाई चाहिँ लोप नहोस्, एउटा चाहिँ प्रोटेक्ट गर्नको लागि, प्रिजर्भ गर्नको लागि गर्नु खोजेको हो।
हजुर, लोप नहोस् भनेर मात्रै। हजुर,
र तपाईँहरूलाई धेरै धेरै thank you, यसरी तपाईँहरूले होइन यसरी समय निकालेर होइन यसरी भ्लगमा केही भनिदिनु भयो र तपाईँहरूलाई यसरी कोसिस गरिरहनु भएको छ, तपाईँहरूलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु उहाँहरूको होइन इफोर्टहरूको लागि। र thank you ma'am, thank you, thank you, thank you, thank you.
thank you, धन्यवाद।
यो it was very होइन असम, एकदम राम्रो भएको थियो। किनभने चाहिँ उहाँले भन्नुभयो जस्तो बच्चाहरूलाई तपाईँको होइन अब संस्कृति भनेको डान्स पनि हो एउटा, र यसले कसरी तपाईँलाई चाहिँ रिप्रेजेन्ट गर्छ नेपाली हो भन्नलाई। र यसले डान्स ल्याङ्ग्वेजहरूलाई चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ किन भनिन्छ भनेपछि तपाईँको चाहिँ अब जता गए पनि जे होस् यसले चाहिँ हाम्रो नेपालीपन झल्काउने कुराहरू त यही त हो, हाम्रो भाषा, हाम्रो डान्स होइन, आफ्नो लोक भाकाहरू होइन, यिनीहरू नै त हो हामीले नेपाली भनेर चिनिने। र त्यसै गरेर यस स्कुलले चाहिँ तपाईँको चाडपर्वहरूलाई होइन, जुनै पनि जस्तै होली होइन, अब अस्ति तपाईँको चाहिँ बुवाको मुख हेर्ने दिनमा होइन, फादर्स डे, त्यसै गरेर तपाईँको अब यो चाहिँ दसैँ होइन, विभिन्न तपाईँको अस्ति तिजमा यिनीहरू उहाँहरूको चाहिँ प्रोग्राम हुन्छ। उहाँहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ धेरै तपाईँको चाहिँ नेपालको संस्कृति, चाडपर्वहरू होइन, आफ्नो भाषाहरूलाई चाहिँ जोगाउनलाई एकदम गरिरहेको छ। र तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भनेपछि तपाईँहरू जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, आफ्नो संस्कृति, आफ्नो चाडपर्व र आफ्नो भाषाहरूलाई चाहिँ प्रिजर्भ गर्नुहोस् होइन, माया गर्नुहोस् भन्न चाहन्छु। त्यही हो, तपाईँको जहाँ गए पनि नेपालीलाई माया गर्नुपर्छ है। नमस्ते म्याम।
नमस्ते नमस्ते, म राश्मी श्रेष्ठ।
नमस्ते। हजुर म्याम, हजुरको बारे के भन्नु न म्याम।
म बेसिकली म टिचर, म त्यही भन्नु नै म रुचाउँछु। नेपालमा मैले 10 वर्ष पढाएँ, त्यसपछि हामी अस्ट्रेलिया सर्यौँ। त्यसपछि पनि म यहाँ प्राइमरी स्कुल र अर्ली चाइल्डहुड टिचर हुँदै काम गरिराखेको छु। अनि यहाँ आउँदा यहाँ ठुलो नेपाली कम्युनिटी जहाँ चाहिँ नेपाली भाषा सिकाउँदो रहेछ, अनि मलाई मन परेर म यो नेपाली शब्दमालामा यो मेरो चौथो वर्ष हो। नेपाली चाहिँ म त्यति नेपाली नै टिचर त होइन, तर मलाई चाहिँ टिचिङ प्रोफेसन चाहिँ मनपर्छ, मलाई चाहिँ सिकाउन चाहिँ मनपर्छ, बच्चालाई हेल्प गर्न मनपर्छ। त्यही भएर म 4 वर्ष भयो पञ्च शब्दमालामा पढाउँदै आएँ।
ओके म्याम, हजुरले यहाँ आबद्ध हुनुभएको कति वर्ष भयो?
मैले भने यो मेरो चौथो वर्ष हो। अब यो थर्ड टर्म आज एक्जाम भइराखेको छ, थर्ड टर्म, अनि अब अर्को एउटा टर्म बाँकी छ।
ओके ओके
अनि every year end of the year चाहिँ हामी गाला डिनर गर्छौँ, जहाँ चाहिँ बच्चाहरू सबैजनाले एउटा एउटा एक्स्ट्रा करिकुलममा भाग लिन्छन्, नाच्ने, गाउने, त्यो म्युजिकहरू बजाउने, पोइमहरू रिसाइट गर्ने, कसैले आफैले कविताहरू रचेर वाचन गर्नुहुन्छ। त्यो हाम्रो 8वटा शाखाको सबै विद्यार्थीहरू, टिचर्सहरू कोल्याब भएर हामी शब्दमालाको गाला डिनर मनाउँछौँ। This year पनि हामी त्यसको लागि प्रिपरेसन भइसक्यो।
हजुर।
हामी एभ्री इयर गर्छौँ। त्यसले चाहिँ हामी नेपाल यो न्यू साउथ वेल्समा शब्दमालामा कतिजना विद्यार्थीहरू छन् र एक अर्कासँग के प्रगति गरिरहेछ, के सिकिरहेछ भन्ने कुरा गर्छौँ त्यो प्रोग्राममा चाहिँ।
ओके म्याम, हजुरले भन्नुभयो यो हजुरको अहिले क्लास इक्जाम भइरहनु भएको छ भन्नुभएको छ होइन, यो कसरी तपाईँको एक्जामहरू मोड्युलहरू अलिकति भनिदिनुहोस् न, के छ तपाईँको?
हाम्रो 4 टर्म हुन्छ। अनि हामीले चाहिँ बच्चाहरूलाई चाहिँ जस्ट त्यो न्यू साउथ वेल्सको प्राइमेरी स्कुलको जस्तै नै हाम्रो स्कुलिङ छ, 4 टर्म हुन्छ। अनि एभ्री टर्ममा 10 हप्ता हुन्छ यहाँ न्यू साउथ वेल्सको स्कुल जस्तै हाम्रो शब्दमालामा पनि 4 टर्म हुन्छ।
हजुर
अनि एभ्री त्रैमासिक 10 हप्तामा 7 हप्ता चाहिँ हामी पढाउँछौँ। हाम्रो चाहिँ यहाँ हाम्रो 4वटा तहहरू छन्, अक्षर समूह, शब्द समूह, वाक्य समूह र अनुच्छेद समूह। चारवटा तहहरू छन्। म चाहिँ शब्द समूहमा पढाउँछु। अनि हरेक तहमा 7 हप्ता चाहिँ हामी पढाउँछौँ। ती हाम्रो शब्द अक्षर समूह छ भने अक्षरहरू चिनाउने 7 हप्ता गर्छौँ, कसरी हुन्छ शब्द समूह, वाक्य समूह, अनुच्छेद समूह, त्यसै गरेर जान्छ।
हजुर
7 हप्ता पढाइसकेपछि 8औँ हप्ता चाहिँ हामी पुनरावृत्ति गर्छौँ।
रिभिजन गर्छौँ बच्चाहरूलाई, हामी के सिक्यौँ त यसपालि भनेर। हामीले यो शब्द समूहमा चाहिँ यो टर्ममा चाहिँ चाडबाडहरू पढेको छौँ। चाड हामी कसरी चाड मनाउँछौँ, कुन चाडमा के गरेर मनाउँछौँ, कस्ता खानेकुराहरू खान्छौँ र हाम्रो राष्ट्रिय पोसाकहरूको बारेमा पढ्छौँ।
हजुर।
त्यो रिभिजन गरेँ लास्ट विक। अनि यो विक चाहिँ हामीले एक्जाम लिन्छौँ, ओरल पनि हुन्छ, उनीहरूले बोलाइ सुनाइमा पनि टेस्ट गर्छ, अनि अर्को चाहिँ लेखाइ र पढाइमा पनि पढ्न सक्ने र लेख्न सक्ने। अनि महिना, नेपाली महिना 12 महिना पनि बच्चाहरूले त्यो सिकेर भन्ने हामीले सिकायौँ। त्यसैमा हामी टेस्टहरू गर्छौँ। टेस्ट भनेको फेरि उनी पास भएपछि एकैचोटि बाँकी समूहमा जाने भन्ने होइन, कति बच्चाले सिके त एउटा असेसमेन्ट हो। बच्चाले हामीले पढाइराखेको बच्चाहरूले कतिको एब्जर्भ गरिरहेछ, लर्न गरिरहेछ, सिकिरहेछ भन्ने कुराको एउटा मूल्याङ्कन गर्छौँ।
ओके, हजुरले यस्तो मजाले डिस्क्राइब गरिदिनु भयो है, होपफुली साथीहरूले उहाँले बुझ्नुभयो होला। अनि हजुरले जुन चाहिँ शब्द समूह भन्नुभयो म्याम होइन, यो शब्द समूह बाहेक हजुरले चाहिँ के पढाउनुहुन्छ हजुरले यहाँ चाहिँ?
भन्दा चाहिँ हामी शब्द समूह भन्छौँ, तर शब्द समूहमा शब्द शब्द मात्र नपढाइकन हाम्रो शब्द संरचना कसरी मात्राहरू लगाएर शब्द बनाइन्छ भन्ने चाहिँ हाम्रो मेन फोकस हुन्छ।
हजुर
तर हामी एउटा प्याराग्राफ पढ्छौँ कुनै बेला कुनै एउटा टपिक लिएर।
हजुर।
यो टर्ममा हामीले भन्यौँ यो चाडपर्वहरू किन मनाइन्छ, कसरी मनाइन्छ र हामी नेपालमा कसो गर्छौँ र यहाँ हामी कसरी मनाउन सक्छौँ भन्ने कुरा गर्छौँ।
ओके
अनि त्यो तर हामीले चाहिँ त्यो पढाउँदै गर्दा सिक्दै गर्दाखेरि शब्दमा चाहिँ बच्चाहरूले शब्द बनाउन सक्छ कि सक्दैन, पढ्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ अलिक धेरै जोड गर्छौँ। त्यसलाई चाहिँ हामी शब्द समूह भनेर राख्छौँ।
ओके। म चाहिँ हजुरलाई एउटा कुरा सोधेँ, हाम्रो नेपालीमा यहाँ अस्ट्रेलिया सिडनीमा धेरै नेपाली प्यारेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ शब्दमालासम्म आउनुहरूको लागि चाहिँ कसरी के भन्नु चाहनुहुन्छ तपाईँले चाहिँ? यो हुन्छ नि एउटा कसरी चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ अब के भन्ने यसलाई चाहिँ अलर्ट भन्नु नि अथवा चाहिँ अवेस कसरी तपाईँले चाहिँ भन्नुहुन्छ उहाँलाई?
अहिले हाम्रो नेपाली कम्युनिटी एकदम बढ्दो छ।
हजुर
म आफै पनि एउटा पेरेन्ट छु। म यो एरियामा 4 वर्ष भयो अगाडि सर्दाखेरि धेरै नेपाली कम्युनिटी भएर अनि यो शब्दमाला यहाँ छ भन्दाखेरि मैले मेरो बच्चाहरूलाई लिएर आएको थिएँ, त्यसरी सुरु गरेको थिएँ।
हजुर।
अनि शब्दमालामा चाहिँ मैले के पनि एकदम राम्रो छ भन्दा यहाँ चाहिँ अक्षर मात्र नपढाइकन हामी अस्ति हामी तिज मनायौँ, तिज मनाउँछौँ, होली मनाउँछौँ। त्यो बच्चाहरूले चाहिँ अक्षर नेपाली ल्याङ्ग्वेज मात्र, भाषा मात्र नसिकेर हामी नेपाली कल्चरहरू, हाम्रो ट्रेडिसन, हाम्रो फेस्टिभल्सहरू पनि मनाउने भएर नेपाली हाम्रो कल्चरतिर लगाव हुन्छ। मेरो बच्चाहरू आफैले पनि यो यो चाडहरू छन् भन्ने कुरा उनीहरूलाई थाहा छ। त्यो कल्चर लर्न गर्नलाई पनि हामी यो शब्दमालामा चाहिँ आबद्ध हुन बच्चालाई पठाउन म रिक्वेस्ट गर्छु, सजेस्ट गर्छु भनौँ।
Okay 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 ma'am, it was very nice conversation with you. हजुरसँग एकदम खुसी लाग्यो कुराहरू र लास्टमा अन्त्यमा के भनिदिनुहोस् म्याम
त्यही हो, हामी विदेशमा बसेर पनि नेपाल चाहिँ नबिर्सिँदो रहेछ नि।
बिदा गर्नलाई।
नेपाल छोडेर आए पनि हामीलाई झन् यहाँ आएपछि नेपालको धेरै माया लाग्दो रहेछ। मेरो बच्चाहरूलाई मैले आफूले पहिला त्यो हाम्रो जन्मदिनहरू कहिले मनाउन त्यति रहर लागेन, केक काटेर गर्नु जस्तो लाग्छ। तर अब यहाँ आएर त हामी ट्रेडिसनल वेमा हामी सघाउँदिएर के हुन्छ, हाम्रो नेपालीप्रति माया धेरै हुन्छ। र हामीले चाहिँ मेरो बच्चाहरूलाई, मेरो हाम्रो भावी पुस्ताहरूलाई चाहिँ हामी नेपाली कल्चर अलि धेरै अझै जति सक्छ उनीहरूलाई गाह्रो छ, यहाँको पनि ट्रेडिसन फलो गर्नै पर्यो, अलिक त्यो गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ नेपाली।
Thank you एकदम absolute.
हजुर, धन्यवाद।
Thank you, thank you ma'am, thank you, thank you ma'am. र हाम्रो म्यामले भन्नुभयो जस्तो यो जति टाढा उति गाढा भने जस्तो हो यो, जति दूरी भए पनि तपाईँको चाहिँ माया भन्ने कुरा सधैँ हुन्छ होइन। त्यही भएर सबैले आफ्नो नेपाली होइन शब्द भाषा उहाँले एकदम यसरी तपाईँको चाहिँ समय लगाएर यसरी सिकाइरहनु भएको छ नानी बाबुहरूलाई। र लाग्छ तपाईँहरूले शब्दमालामा आएर आफ्ना नानी बाबुहरूलाई इनरोल गराउनुहोस् भन्न चाहन्छु, जुनले तपाईँहरूलाई डेफिनेटली बेनिफिट हुन्छ। र यसमा तपाईँको पढाउने भन्दामा पनि तपाईँको चाहिँ चाडपर्व भाषा यसरी तपाईँको डान्सहरू सिकाउँछ, त्यही भएर डेफिनेटली तपाईँहरूले चाहिँ इनरोल गराउनुहोस् होइन। नजिकको तपाईँको चाहिँ शब्दमाला वेबसाइटमा हेर्नुहोस् र तपाईँको आफ्नो बाबु नानीहरूलाई चाहिँ इनरोल गराउनुहोस् भन्न चाहन्छु। र सर हजुरलाई पनि हाम्रो ब्लगमा स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको बारे के भनिदिनुहोस् न, नाम अनि तपाईँको के भनिदिनुहोस् न।
मेरो नाम केशव राज चापागाई, म यहाँ रिभरस्टोन अथवा अहिले काउन्सिल रिजन अनुसार चाहिँ ग्रान्थममा पर्छ। हाम्रो दुईजना बाबु नानी छ। बाबु चाहिँ 8.5 वर्ष, नानी चाहिँ 4.5 वर्ष। प्यारेन्टिङ चाहिँ अब इजी चाहिँ छैन, जस्तो सोचिन्छ त्यति खालको इजी चाहिँ छैन।
हजुर।
It's a combined effort. अब भनौँ न, अब हामी सबै वर्किङ प्यारेन्ट्स हुँदाखेरि चाहिँ जति सोचिन्छ त्यति चाहिँ हुँदैन। अब यहाँ सिफ्ट वर्करको कुराहरू छ, 9 to 5को कुराहरू छ, सेल्फ इम्प्लोइडको कुरा छ। अब सेल्फ इम्प्लोइड हुँदाखेरि अब तपाईँ एनी टाइम बिजनेसको लागि रेडी हुनुपर्ने हुन्छ।
हजुर।
त्यतिखेर सेकेन्ड अब प्यारेन्टको लागि चाहिँ अब एकजना चाहिँ फुल्ली किड्ससँग चाहिँ डेडिकेटेड हुनुपर्ने क्या, यो सजिलो चाहिँ छैन। Child care, school drop off, pickup होइन, it's not easy but it is entertaining as well. Yeah, it is entertaining.
अनि Okay, अनि हजुरलाई यहाँ जस्तै भनौँ न, अब तपाईँले कति भयो तपाईँले यहाँ बच्चा राखेको?
यहाँ 1-1.5 वर्ष भयो जस्तो लाग्यो।
1-1.5 वर्ष भयो।
लास्ट इयरको यही समयबाट हामी स्टार्ट गरेर जस्तो लाग्यो।
हजुर, तपाईँको 1-1.5 वर्ष तपाईँको यो अन्तरालमा तपाईँको बच्चासँग तपाईँकोसँग कम्युनिकेसन गर्ने जुन चाहिँ नेपालीको कम्युनिकेसन छ नि, तपाईँको कतिको तपाईँले सहज पाउनुभयो तपाईँले?
मैले नोटिस गरेको चाहिँ इभन आज मैले दुईवटा बाबुहरूलाई पिकअप गरेर ल्याएको थिएँ।
हजुर।
उनीहरूले चाहिँ जस्तो हामी बोलिन्छ नि ब्रोकन इङ्ग्लिस, अचेल के चाहिँ हुन लागेछ भने इङ्ग्लिस त बोल्छन् तर नेपाली वर्ड, he was saying, उसले भनेको थियो, do you know you get new किताब।
हजुर हजुर। हजुर। ए
I was surprise के माइसेल्फ होइन। अब इम्प्रुभमेन्ट चाहिँ छ, उनीहरू लेख्न प्र्याक्टिस गरिरहेको छ, सिकिरहेको छ होइन।
ओके।
That give us the satisfaction के।
okay.
अब जस्तो नेपालमा जाँदाखेरि पनि अब ग्रान्ड प्यारेन्ट्सहरूसँग सजिलै कुरा गर्न सक्ने होइन, त्यो राम्रो इम्प्रुभिङ चाहिँ छ।
हजुर। ओके, घरमा कतिको नेपाली बोल्नुहुन्छ बच्चाहरूसँग चाहिँ तपाईँ चाहिँ?
अब अनेस्टली स्पिकिङ अब युज टु चाहिँ इङ्ग्लिसमै हुँदो रहेछ होइन, तर एभ्री now and then अब बोलिन्छ।
हजुर। ओके, हामी वास्तविकमा भन्नुपर्दा हामी चाहिँ नेपाली मान्छेहरू हो होइन, प्रायः हामीले कम्युनिकेसन पनि नेपालीमै गरेर आउँछौँ, डेफिनेटली इङ्ग्लिसमा त गरिँदैन होला आफ्नो पनि।
हो, गरिँदैन।
तर कसरी चाहिँ बच्चाहरूले चाहिँ उहाँहरूलाई चाहिँ नेपालीबाट अलिकता हुन्छ नि, अलिकता मैले डिफिकल्ट, अलिकति गाह्रो जस्तो लागेर इङ्ग्लिस चाहिँ बढी बोल्ने भइरहेछ, कसरी चाहिँ भएको छ तपाईँलाई?
त्यो चाहिँ एकदम सजिलो छ त्यो आइडेन्टिफाई गर्न चाहिँ। उनीहरूले टाइम केमा स्पेन्ड बढी गरिरहेको छ, डिभाइसहरू, mostly they are influence with the device.
ओके। Okay. Okay.
अब हामी चाहिँ खुवाउँदादेखि लिएर होइन, अब आफ्नो केही काम गर्नु पर्यो भने पनि डिभाइस दिएर चाहिँ आफै आफ्नो काम निप्टाउन लागिन्छ।
हजुर। हो, आइफोन
That was the number one अब कज भनौँ न, त्यो नै हो।
iPad दिएर। हजुर। हजुर हजुर। ओके, अनि भनेपछि अब अनि तपाईँलाई चाहिँ भनौँ न, अब यहाँ अब डेढ साढे 1.5 इयर, 2 वर्ष भइसकेको छ बच्चा राख्नुभएको, नानीलाई राख्नुभएको, र तपाईँलाई चाहिँ होइन बच्चाले चाहिँ यहाँबाट अब के सिकोस् जस्तो लाग्छ तपाईँलाई होइन, कस्तो भइदियो जस्तो लाग्छ तपाईँलाई चाहिँ होइन?
हो हो या डेफिनेटली त्यही नै हो। जस्तो अब हामी नेपाल जाँदाखेरि मेरो एक्सपेक्टेसन भनेको नेपाल जाँदाखेरि अब हाम्रो रिलेटिभहरू, अब ग्रान्ड प्यारेन्ट्सहरू हुनुहुन्छ नि, हजुरबा हजुरआमाहरूसँग चाहिँ नेपाली कल्चर जस्तो कसै नेपालीहरूलाई नमस्ते गर्छ नि, त्यो खुसी लाग्छ क्या।
हजुर। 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 हजुर।
उसको जेस्चर, हात जोडेको नेपालीमा सकेसम्म चाहिँ उसले अब भनौँ न, हाम्रो नर्मली विकेन्डमा चाहिँ अब आमाहरूसँग चाहिँ कुरा गर्ने हुन्छ नि त, त्यतिखेर चाहिँ सकेसम्म नेपालीमै कन्भर्सेसन चाहिँ गर्न खोजिरहेको हुन्छ।
हजुर। हजुर।
मेनली चाहिँ त्यही नै हो। अब लेख्ने कुराहरू, साइनको कुराहरू अब भनौँ न पढेर आफू अवेर हुन सकेर कम्युनिकेट गर्दाखेरि नेपालीमा गऱ्यो भने त्यही नै हो आफ्नो लागि चाहिँ एक्सपेक्टेसन भनौँ न।
हजुर। हजुर, डेफिनेटली। तपाईँ चाहिँ अब अस्ट्रेलियामा कति भयो बस्नुभएको?
धेरै भयो जस्तो त लाग्दो रहेछ, तर फर्केर हेर्दाखेरि 16-17 वर्ष भइसकेको छ।
ओके। ओके, धेरै यो त लामो समय हो तपाईँको। त्यो 16-17 वर्षमा यत्रो लामो अन्तराल हुनुभयो होइन, तपाईँ अब डेफिनेटली यहाँ सेटल हुनुभयो सबै तपाईँ होइन, यत्रो वर्षमा तपाईँको चाहिँ जुन चाहिँ अहिले नेपाली न्यू तपाईँको प्यारेन्ट्सहरूलाई चाहिँ होइन, जुन चाहिँ उहाँहरूको बच्चाहरू हुन्छ, किड्स हुनुहुन्छ, उहाँहरू चाहिँ बढी चाहिँ अब होइन एउटा चाहिँ इङ्ग्लिस भनौँ न, एउटा चाहिँ तपाईँको यहाँको भाषा इङ्ग्लिस मात्रै तपाईँको सिक्ने बच्चाहरूलाई चाहिँ उहाँ नयाँ प्यारेन्ट्सहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
हजुर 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 हजुर। मेरो सजेसन के छ भने अब यिनी बच्चाहरूले चाहिँ अब उनीहरूलाई चाहिँ नयाँ ल्याङ्ग्वेज सिक्ने एउटा माध्यम चाहिन्छ होइन। जस्तो शब्दमाला चाहिँ एउटा मिडियम हो क्या, यसबाट चाहिँ उनीहरूले चाहिँ नेपाली कल्चर सिक्छन्, नेपाली भाषाहरू सिकिरहेको हुन्छन् होइन। अब हामीले अब फेस्टिभ सिजनहरूमा चाहिँ कुन फेस्टिभलमा के गर्छौँ होइन, त्यो कुराहरू सिकिरहेको हुन्छन्।
हजुर
यस्तो खालको मिन्सहरूमा चाहिँ पार्टिसिपेट गराउन एकदमै जरुरी छ। त्यो भएर अनि अब भनौँ न, जस्तो अब घरमा हुँदाखेरि पनि अब हामीले इङ्ग्लिस राइमहरू लगाइन्छ, नेपालीहरू आइरहेछ नि त अहिले, त्यो नेपालीहरू कार्टुनहरू, स्टोरी टेलिङ हुन्छ नि, त्योहरू देखाइयो भने उनीहरू सिक्छ मजाले। अनि अब जस अर्को मैले नोटिस गरेको अब बाबुबाट चाहिँ, हामी लास्ट इयर नेपाल जाँदाखेरि ऊ चाहिँ लगभग 2.5 वर्ष 2 महिना बस्यो।
हजुर,
त्यो पिरियडमा कन्भर्सेसनको हेर्ने भने धेरै चाहिँ फोर्सफुल्ली सिक्दो रहेछ।
इम्प्रुभ भइसक्यो धेरै।
नेपाल बसिरहने भनौँ न, एभ्री 1 इयर 2 इयर कति पोसिबल हुन्छ।
यो रिसेन्टली जानुभयो तपाईँ नेपाल?
लास्ट इयर गएको थियो, उनीहरू चाहिँ 2.5 महिना बसेको थियो, अब म चाहिँ छिटो आएँ होइन।
हजुर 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 हजुर।
त्यो पिरियडमा उसले धेरै पिक गर्यो।
ए भनेपछि जस राम्रो भइरहेछ, इम्प्रुभ भइरहेछ, जस उहाँहरूको जस बच्चाहरूको पनि जस त्यो कन्भर्सेसन गर्दा नेपालीबाट सुन्दा तपाईँलाई पनि जस गर्वको फिल भयो तपाईँलाई।
राम्रो हो, गर्व फिल हुन्छ।
ओके ओके, एकदम राम्रो कुरा हो यो होइन। अनि म चाहिँ तपाईँलाई अब एज अ तपाईँ चाहिँ यत्रो लामो समय बस्नुभएको हिसाबले प्यारेन्ट्स भएको हुनाले चाहिँ होइन, तपाईँबाट एउटा छोटो मिठो सन्देश एउटा मेसेज तपाईँले चाहिँ दिनु पऱ्यो भने अब आउने तपाईँको चाहिँ न्यू प्यारेन्ट्सहरूलाई होइन के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
हजुर, अब त्यही हो, अब हामीसँग कन्भर्सेसन गर्नलाई त समस्या हुँदैन होइन। अब हामीले प्राइड फिल गर्ने भनेको चाहिँ हाम्रो बाबु नानीहरू हाम्रो प्यारेन्ट्सहरूसँग पनि कुरा गरौँ, उहाँहरू हामीलाई भेट्न आउँदा अथवा हामी नेपालमा भेट्न जाँदा हाम्रो नातागोताहरू हुनुहुन्छ नि, उहाँहरूसँग नेपालीमै कुरा गर्न सक्नुहोस्।
हजुर,
त्यसको लागि चाहिँ हामीले केही न केही माध्यम चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। सकेसम्म घरमा हुँदाखेरि पनि नेपालीमै, सकेसम्म बढी नेपालीमा कुरा गर्ने होइन, त्यही नै हो।
Thank you sir, thank you very much, thank you very much तपाईँको समयको लागि।
It's pleasure, धन्यवाद।
Thank you, thank you, thank you, thank you very much, thank you, sweet, thank you हाम्रो सरलाई होइन, thank you.
Thank you हाम्रो क्यामेरा।
यति मिठो कुरा भयो, छोटो मिठो कुरा भयो र सरले भन्नुभयो जस्तो नेपाली होइन अब आउने नयाँ प्यारेन्ट्सहरूलाई चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ होइन तपाईँको नजिकको तपाईँको सबर्बमा नेपालीहरू स्कुल कुनै छ, आफ्नो भाषाहरू आफ्नो नेपाली अब कुनै एउटा चाहिँ भनौँ न डान्सहरू कुनै पनि तपाईँको नेपालीहरूसँग भएको कुनै पनि छ भने तपाईँले प्लिज आफ्नो बच्चाहरूलाई पनि त्यही अनुसारको इन्करेज गराउनुहोस् होइन, which is good होइन। त्यही भएर अब यति भन्दै तपाईँहरूसँग म यो कुरा चाहिँ ऱ्यापअप गर्छु अहिलेलाई चाहिँ। अनि त्यही हो, जस्ट स्टे ट्युन होइन। अनि लास्टमा जाँदा जाँदै म के भन्छु भनेपछि यो मन त मेरो नेपाली हो,